दर्शकवृन्द नमस्कार, म कीर्तबहादुर विष्ट। यतिखेर म कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 12मा छु र म उभिरहेको पृष्ठभूमि यहाँहरूलाई भन्नुपर्दा यो पछाडिको जुन पृष्ठभूमि हो यो महाकाली नदीको पृष्ठभूमि हो र हामी यतिखेर प्राइम टाइम टेलिभिजनको टिम चाहिँ कञ्चनपुरको गड्डा चौकी नाका र दोधारा चाँदनी जोड्ने झोलुङ्गे पुलको ठ्याक बीच क्षेत्रबाट यहाँहरूलाई यहाँको वस्तुस्थितिको र यहाँको विकासको बारेमा हामी जानकारी गराइरहेका छौँ। र विशेष गरेर जुन यो पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ यो पुल निर्माणको काम भइरहेको छ र यो पुलले चाहिँ कञ्चनपुर जिल्लाको दोधारा र चाँदनी नगरपालिकालाई जोड्ने यो पुल हो र यो पुल निर्माण भइरहेको छ र निर्माणका बेला बखतदेखि नै यो पुल विवादमा पनि पर्दै आएको छ। निर्माण कम्पनीको लापरवाही कारणले गर्दा पनि यो पुलले प्रभावकारिता अथवा गुणस्तरीयता नभएको पनि यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी गराउँदै आएका छन्। र विशेष गरेर प्राइम टाइम टेलिभिजन पछिल्लो समयमा सुदूरपश्चिमको विकासप्रति चासो व्यक्त गर्दै हामी सुदूरपश्चिमका विभिन्न क्षेत्रहरूबाट यहाँहरूलाई यहाँको जानकारी, यहाँको वस्तुस्थितिको बारेमा पनि हामी प्रस्तुति गरिरहेका छौँ। र विशेष गरेर जुन यो राष्ट्रिय गौरवको आयोजना पनि हो, यो हामी जहाँबाट हामी रिपोर्टिङ गरिरहेका छौँ, जहाँबाट स्थलका लाइभ गरिरहेका छौँ, यो राष्ट्रिय गौरवको आयोजना पनि हो र यो जुन निर्माण गरेको पुल छ र यसका विषयमा र यो सीमा क्षेत्रका विषयमा र यो महाकाली क्षेत्रका विषयमा जानकारी दिन मसँग यहाँका स्थानीय समाजसेवी धीरज विक्रम सिंह हुनुहुन्छ। स्वागत छ प्राइम टाइम टेलिभिजनमा यहाँलाई।
धन्यवाद।
जस्तै हामी कञ्चनपुरको यो भीमदत्त नगरपालिका 12 को यो महाकाली क्षेत्रमा जुन पुल बनिरहेको छ यसको विकासको अवस्था, यो पुल कसरी बनिरहेको छ यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब यो विगतदेखि दोधारा चाँदनीलाई जोड्नका निम्त हामीले यहाँका स्थानीयवासीहरूले कुनै पनि आदान प्रदान गर्न सरसामान ल्याउनका निम्त हामीले यो चाहिँ आर्मीसँग हात्ती मागेर हात्ती प्रयोग गर्ने गरेका थियो। अब त्यसको केही वर्ष पछाडि यो झुलुङ्गे पुल बन्यो, यो त एउटा खुसीको कुरा पनि हो। त्यसको लगतै अब यो उसको स्थानीयमा आएका साथीहरूको करकापले गर्दाखेरि यहाँ पुल बनाउने भन्ने कुरा भयो। पुल बनाउँदाखेरि नै यो पहिला योजना तर्जुमा गर्दाखेरि नै विवादित ठाउँ हो यो। यहाँ के हो भने अब यो यताबाट पहुँच नभएको राज्यको प्रशासनको यहाँका स्थानीय निकायहरूको पहुँच नहुने, अनि अब बर्सातको बेलामा असार साउन भदौ 3 महिना चाहिँ मान्छेको चाहिँ यहाँ ध्यान जाने। यहाँ पानीको भाइब जब भोल्युम बढ्छ अनि उतापट्टि चाहिँ बनबासाबाट साथीहरूले चाहिँ त्यो शारदामा लाने पानी यता बढी छोडिसके पछाडि अनि चाहिँ यहाँका नेता अथवा यहाँका चाहिँ भद्र भलादिमी साथीहरूलाई ए यो नहुनुपर्ने थियो भयो भन्ने 3 महिना मात्रै जाग्ने, बाँकी 9 महिना 8 महिना चाहिँ उहाँहरू सुत्ने कुरा हो यो। अब यो पुल बन्या छ, यहाँ दोधारा चाँदनी जोड्ने पुल बन्या छ, यहाँका स्थानीयको लागि त खुसीको कुरा हो यो। तर पुल बन्दाखेरि के भयो भने अब यो गर्न त इस्टिमेट अनुसार नै गर्नुभएको होला, इस्टिमेट नभएर बन्ने कुरो भएन।
भनेपछि इस्टिमेट अनुसार त बन्छ, जुन प्राविधिक मूल्याङ्कन अथवा जुन प्राविधिक योजना हो त्यो सही ढङ्गबाट बनेन, त्यही भन्नु खोज्नु भयो।
होइन, अब सही भन्दा पनि यसमा त्रुटि भएको छ। हेर्नुहोस्, यसको बेस के हुनुपर्ने हो भने यो बैजनाथ मन्दिर छ यहाँबाट। यो यहाँको पुल बनाउँदाखेरि के हुन्छ भने यो चैतको महिना वैशाखको महिना हेरेर बनाउने होइन, यो चाहिँ साउनको महिना असाढको महिना पानीको भाइब हेरेर प्रकृतिले कहाँसम्म पानी लान्छ अनि यसले छुने यसको टच क्षेत्र कहाँ हो, यसले कहाँसम्म टच गर्छ भन्ने त्यो यसलाई हेरेर हो। अब साथीहरू इस्टिमेट बनाउन चाहिँ यहाँ चैतको महिना वैशाखको महिना आउनुभयो, अनि वैशाखको महिना चैतको महिना इस्टिमेट बनाएर लानुभयो। त्यो पछाडि चाहिँ अब पानी आउने त असाढ साउनमा हो। असाढ साउनमा उताबाट चाहिँ भारतका साथीहरूले चाहिँ आफूले नचाहिएको पानी यता दिँदाखेरि त्यो पुलको चाहिँ जो राख्नुपर्ने स्टार्टिङ र इन्डिङ जो पोइन्ट हो त्यो इन्डिङ पोइन्ट चाहिँ उनीहरूले नजिकै बिचमा राखिदिनु भयो। यो चाहिँ भाइरल रोल नबनाई, यो भाइरल रोल यहाँ हुनुपर्ने होइन। भाइरल रोल चाहिँ त्यो बैजनाथको पछाडि राखेर, बैजनाथ मन्दिर छ त्यो मन्दिरको पछाडि चाहिँ भाइरल रोल राखेर अनि भाइरल रोलको टाउकोमा चाहिँ यो पुलले टेक्नुपर्ने हो। तर अब यो इस्टिमेट बनाउँदाखेरि के कसरी बनायो साथीहरूले,
भनेपछि पुल चाहिँ बिच नदीमै बनाएर छोड्ने काम भयो यसरी।
होइन एकदम एकदमै गलत भएको छ। यो इस्टिमेट पनि ठिक छैन। अब त्यो मेटेल सही हाल्यो होला उहाँहरूले, ढुङ्गा बालुवा सिमेन्ट सही हाल्यो होला, त्यो ठिक छ कि मैले भने नि अघि उहाँहरूले यो चैत्र वैशाखको पानीको भावलाई हेरेर उहाँले इस्टिमेट बनाउनु भएको छ।
जस्तै यो वडा नम्बर 12मा महाकाली नदीमा जुन पुल बनेको छ, एउटा यो पुल वैज्ञानिक भएन भन्दै गर्दाखेरि अब के चाहिँ गर्नुपर्छ त सरकारले, राज्यले अथवा यहाँको स्थानीय सरकारले के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, अब यो वैज्ञानिक त भयो भएन, अब जे गर्नुभयो उहाँहरूले गरेर यो दुई तिन चार चरणको चाहिँ खम्बाहरू हालिसक्नु भएको छ। अब यो भाइरल रोडसम्म टच हुने गरेर यसमा थप चाहिँ या अथवा यो भीमदत्त नगरपालिकाको 12 नम्बर ओडाले गर्ने कि अथवा नगरपालिका भीमदत्त नगरपालिकाले गर्ने, नभए यो दोधारा चाँदनीको स्थानीय निकायसँग सल्लाह गरेर यो दुइटै बजेट प्रदेश अथवा यहाँको स्थानीय निकायको बजेटलाई मोर्च गरेर यो चाहिँ यता यो भाइरल रोडको टाउकोसम्म छुने बनाउनुपर्छ यसलाई।
धेरै धेरै धन्यवाद छ। उहाँले जुन यो पुल दर्शकहरूले यो देखिराख्नु भएको छ, यो पुल चाहिँ यहाँबाट केही लामो दूरीसम्मको रहेको जुन भाइरल रोड छ यो यही वर्षको वर्षाले पनि त्यो रोडलाई बगाएको छ। यो पुल त्यहीसम्म जोडिनुपर्छ भनेर उहाँले मलाई जानकारी गराइसक्नु भएको छ। यसै गरी यही क्षेत्रको स्थानीय बासिन्दा हुनुहुन्छ राजेन्द्र भट्ट सर हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु प्राइम टाइम टेलिभिजनको यो विशेष रिपोर्टिङमा।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
जस्तै यो राष्ट्रिय गौरवको आयोजनासँग यो क्षेत्र जोडिएको छ र यो बन्दै गरेको पुलभन्दा केही दूरीमा चाहिँ राष्ट्रिय गौरवको आयोजना सुक्खा बन्दरगाह पनि बन्दैछ। के चाहिँ भन्नुहुन्छ र यहाँको विकासको बारेमा के छ यहाँको दृष्टिकोण?
सबैभन्दा ठुलो कुरा चाहिँ ड्राई पोर्ट सुक्खा बन्दरगाहको जुन अवधारणा आयो, तपाईँको क्यालकाटादेखि लिएर जुन तपाईँको कन्टेनर्सहरू आउँछ, यो बाटो हुँदै, यो पुल हुँदै, यो भाइरल रोड हुँदै तपाईँको महेन्द्र राजमार्गमा जोड्ने एउटा गुरु योजना चाहिँ हो यो। र यसलाई चाहिँ योजना तर्जुमा गर्दै गर्दा यो ठाउँले चाहिँ चरम तपाईँको प्राकृतिक प्रकोप कतिखेर खेप्छ, कतिखेर चाहिँ चरम तपाईँको प्राकृतिक चाहिँ चोटैले हान्छ, त्यतिखेर चाहिँ यदि योजना तर्जुमा हुन्थ्यो भने यसले चाहिँ पक्कै पनि एउटा चाहिँ कोसेढुङ्गा साबित हुन्थ्यो। तर चाहिँ यसलाई चाहिँ चैत्रको महिना आएर हेरियो अनि तपाईँको चाहिँ असाढ श्रावणको चाहिँ बाढी जुन विकराल रूप चाहिँ रौद्र रूप जुन महाकाली लिन्छ त्यसका लागि चाहिँ यो फिट भएन। र सबैभन्दा ठुलो कुरा चाहिँ यो अहिले बगाएर चाहिँ डबल लगानी गर्नुपर्ने जुन सरकारको चाहिँ एउटा चाहिँ आर्थिक भार पर्यो, यसका लागि चाहिँ तपाईँको चाहिँ यो पुलको जुन लम्बाइ छुट्याइयो, प्राकृतिक जुन बहाव थियो त्यसलाई रोकेर चाहिँ बिचै बिचमा चाहिँ जुन पुल बनाउने कार्य गरियो, यो अलिकति निन्दनीय रह्यो।
भनेपछि यो प्रकृतिलाई पनि छेकेर रोकेर चाहिँ विकास गर्न खोजियो यहाँ।
हो, प्रकृति पानीको बहावलाई रोकेर पानीको बहावलाई मोडेर चाहिँ तपाईँको बिचमा ल्याउन खोजेर चाहिँ त्यो भएर चाहिँ यो जम्मै बगायो होइन। अनि तपाईँको चाहिँ बेमौसमी बर्सात आएर चाहिँ यो असोज कार्तिकको महिना चाहिँ बेमौसमी जुन बर्सात आयो, बाढी आयो, त्यसले चाहिँ जम्मै बगाएर सरकारलाई थप आर्थिक भार यसले ल्याएको छ।
भनेपछि ठिक छ, यो अलिकति प्राविधिक इस्टिमेट अलिकति भएन भनेर जुन यहाँको विरोध पनि आइरहेको छ र यो यदि पुल सही तरिकाले इस्टिमेट अनुसार थप यहाँहरूले भने जस्तै त्यो भाइरल रोडसम्मै जोडेर पुल बनाइयो भने जुन सुक्खा बन्दरगाह छ त्यसको विकास विस्तारमा अथवा दोधारा चाँदनी नगरपालिकाको विकास विस्तारमा यो पुलको भूमिका चाहिँ कति रहन सक्छ?
मैले एउटा कुरा के यहाँलाई आग्रह गरेँ, तपाईँको यो टेलिभिजन मार्फत के एउटा कुरा आग्रह गरेँ भने नेपालको नक्साभित्र मात्रै दोधारा चाँदनी थियो यो पुल नहुँदासम्म र झोलुङ्गे पुल नहुँदासम्म। दोधारा चाँदनीमा चाहिँ भारतीय मुद्राको प्रयोग हुन्थ्यो। तपाईँ चाहिँ कुनै सामान किन्न जानुभयो भने भारतीय मुद्राको आदान प्रदान हुन्थ्यो। यो पुल बनिसके पछाडि चाहिँ हामी पनि नेपाली हौँ भन्ने एउटा चाहिँ प्रत्याभूति दोधारा चाँदनीका जनताहरूमा भयो र त्यो जुन सपना नेपाली जनताको थियो त्यसमाथि चाहिँ कुठाराघात गर्ने काम भयो। यहाँनिर हेर्नुहोस्, एकदमै हौसिएका थिए जनताहरू, हर्षित भएका थिए। हामी पनि यही बाटो भएर चाहिँ शिवरात्रिको मेला लाग्छ छिमेकी देश भारतमा चाहिँ चक्रपुरमा, यही बाटो भएर अस्ति भर्खरै म गएको यो बगाउनुभन्दा पहिला होइन। आज आएर चाहिँ मैलाई चाहिँ एकदमै उराठ लागिरहेको छ होइन। म जस्ता कैयन पढेलेखा युवाहरूलाई चाहिँ यस्तो आलोचना गरिरहेका छन्, यो डिजाइनको चाहिँ भत्सना गरिरहेका छन् भनेपछि तपाईँको चाहिँ इन्जिनियर्सहरू बसेर तपाईँको चाहिँ एउटा टिम बसेर चाहिँ राम्रोभन्दा राम्रो चाहिँ डिजाइन ल्याएर चाहिँ यसलाई चाहिँ एकदम अब्बल दर्जाको बनाउनु पर्ने ठाउँमा चाहिँ खेलासी चाहिँ गरे जस्तो भएर नेपाल सरकारको जुन बजेटलाई रित्याउने काम गरिएको छ, यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु।
अब यहाँलाई अर्को कुरा पनि जोड्न चाहे, जस्तै यो महाकाली नदी र महाकाली सन्धि पनि एउटा चर्चित सन्धिको रूपमा लिने गरिएको छ र यो सन्धि भइसकेको पनि लामो समय बितिसकेको पनि छ। पटक पटक यो कञ्चनपुर, कैलाली लगायतका विभिन्न क्षेत्रहरूमा पनि नदीका कारणले गर्दा विभिन्न सीमा क्षेत्रमा विवादहरू पनि बढ्ने गरेका छन्। यो सन्धिका विषयमा र सन्धि भइसकेपछि कार्यान्वयनको पाटोमा नेपाल सरकारले के कस्तो भूमिका निर्वाह गरेको छ, के लाग्छ यहाँलाई पनि? यो क्षेत्रमा बसेर एउटा शैक्षिक क्षेत्रमा काम पनि गरिराख्नु भएको छ, के छ यहाँको धारणा चाहिँ?
अब जहाँसम्म सन्धि र सम्झौताका कुराहरू छन्, भारतले भन्छ हमारा छोटा भाइ है भन्छ, उसले छोटा भाइको व्यवहार गर्छ। र सन्धि हुँदै गर्दा चाहिँ एउटा चाहिँ नारा बडा जोर तोरसँग हाम्रो राजनीतिक दलहरूले लगाउने गर्दथे, महाकाली साझा हो पानी आधा आधा हो भनेर। र चाहिएको समयमा चाहिँ उनले चाहिँ पानी रोकेर चाहिँ शारदा ब्यारेजतिर लैजान्छ। जुन बेला महाकालीले चाहिँ रौद्र रूप लिन्छ त्यतिखेर चाहिँ तपाईँको चाहिँ पानी हाम्रो यहाँ छोडेर विनाशकारी घटनाहरू निम्त्याउँछ। तपाईँको यो तटबन्ध जुन एरिया तपाईँले देखिरहनु भएको छ, यहाँनिर तपाईँको चाहिँ लाखौँ हजारौँ परिवारहरू छन् जुन तपाईँको विस्थापित भएर चाहिँ स्कुलहरूमा, धर्मशालाहरूमा चाहिँ तपाईँको के अरे शरण लिनुपर्ने बाध्यता जुन सिर्जना भएको छ। र जहाँसम्म सन्धि र सम्झौताका कुराहरू छन्, भारतले जहिले पनि दादागिरी देखाउने अनि तपाईँको चाहिँ आएर चाहिँ मान्छेहरूलाई खेतबारीमा आएर चाहिँ मान्छेहरूलाई चाहिँ खेती किसानी गर्दै गएर थर्काउने धम्काउने आदि इत्यादि गरेको पाइएको छ। र जहाँसम्म चाहिँ छिमेकी तपाईँको चाहिँ सहरहरू छन् भारतका, ती छिमेकी सहरहरूको व्यापार कम्प्लिटली कञ्चनपुरमा डिपेन्डेन्ट है। हाम्रो यदि अस्ति भर्खरै तपाईँको चाहिँ कोरोनाको महामारी हुँदै गर्दा के अरे बनबसा बन्द थियो, के पुल बन्द थियो, त्यहाँका व्यापारीहरू भोकमरीले मरेका थिए। जब कोरोनाले चाहिँ बाटो खुल्यो, त्यसपछि चाहिँ उनीहरूको व्यापार चल्छ। त्यो हुँदाहुँदै हामीमा आशय हुँदाहुँदै पनि उनीहरूले चाहिँ हामीलाई हेला गर्ने जुन प्रवृत्ति छ, यसलाई चाहिँ सरकारको जुन तपाईँको चाहिँ केन्द्रीय स्तरबाट चाहिँ यसको निकास निकाल्नुपर्छ भन्ने मेरो बुझाइ हो।
धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी यतिखेर कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 12बाट हामीले यहाँको महाकाली स्थितिको अवस्था र यहाँको गतिविधिहरूको बारेमा हामीले यहाँलाई जानकारी गरायौँ र विशेष गरेर प्राइम टाइम टेलिभिजनले सुदूरपश्चिमका हरेक विकासमा चासो व्यक्त गर्दै पनि आइरहेको छ र सोही चासो अन्तर्गत हामी यो कञ्चनपुरको महाकाली नदीमा आएर यहाँको वस्तुस्थिति र यहाँ बन्दै गरेको पुल र यहाँ सुक्खा बन्दरगाहका विषयमा यहाँलाई जानकारी दिने प्रयास गऱ्यौँ। यतिखेर हामी यो प्रत्यक्ष प्रसारणबाट यहाँहरूबाट बिदा हुन्छौँ। नमस्ते।